जय श्रीमन नारायण। आज उपस्थित भएको छु रुद्राक्ष कतिमुखे रुद्राक्ष धारण गर्ने, किन धारण गर्ने, तपाईलाई दुःख विराम भइरहेको छ यस्ता व्यक्तिले कतिमुखे रुद्राक्ष धारण गर्ने, विद्यालयमा पढ्ने विद्यार्थीहरूले कतिमुखे रुद्राक्ष धारण गर्ने, व्यापार व्यवसाय फस्टाउनको लागि कतिमुखे रुद्राक्ष धारण गर्ने। यस्तै गरी तपाईको राशि अनुसार मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन गरी 12वटा राशिहरूको बारेमा अलग अलग कति कति मुखे रुद्राक्ष धारण गर्ने त मेष राशि हुनेले कति मुखे धारण गर्ने, कुम्भ राशि हुनेले कति, कर्कट राशि हुनेले कति भनेर सबै राशिको बारेमा जानकारी गराउनेछु। यस्तै गरी तपाईलाई दुख बिमार भइरहेको छ, दुख बिमारले तपाईलाई सताइरहन्छ, तपाईका नानी बच्चाहरू सपनामा रुन्छन्, कराउँछन्, आत्तिन्छन्, यसै डराउँछन्, बिरामले छोइरहन्छ भने त्यस्ता व्यक्तिले कतिमुखे रुद्राक्ष धारण गर्दा राम्रो हुन्छ। तपाईका छोराछोरीलाई पढ्न आउँदैन, जति पढे पनि पढेको कुरो बुझ्दैनन् अथवा पढ्नमा मन गर्दैनन् भने त्यस्ता बालबच्चालाई कतिमुखे रुद्राक्ष लगाइदिने, रोग व्याधले सताइरहनेहरूले कतिमुखे रुद्राक्ष धारण गर्ने, व्यापार व्यवसाय फस्टाउन चाहनेहरूले कतिमुखे रुद्राक्ष धारण गर्ने, वैदेशिक क्षेत्रमा जान चाहनेहरूले कतिमुखे रुद्राक्ष धारण गर्ने भनेर रुद्राक्षका सम्पूर्ण मुखहरूका बारेमा मैले जानकारी गराउँछु। विशेष गरी शिवपुराण अन्तर्गत रहेर शिवपुराणमा विशेष गरी एक मुखेदेखि 14 मुखेसम्म रुद्राक्षको वर्णन गरिएको छ। यिनै एक मुखेदेखि लिएर 14 मुखेसम्म यो रुद्राक्षको वर्णन म तपाईहरूलाई बताउनेछु शिवपुराण अन्तर्गतमा। आज यो पुराणमा जे छ जस्तो छ त्यस्तै यथा जस्तो भएको त्यही कुराहरू म तपाईलाई बताउनेछु। यो शिवपुराण हो। यो शिवपुराणमा रुद्राक्षको महिमा वर्णन गरिएको छ। यो रुद्राक्षको महिमा के कस्तो रहन्छ त भनेर मैले तपाईहरूलाई जानकारी गराउनेछु। विशेष गरी रुद्राक्ष भन्ने बित्तिकै भगवान रुद्रका आँखाबाट झरेका आँसुका थोपाहरूबाट रुद्राक्षको प्रकट भएको यो शिवपुराणमा बताइन्छ। र यो रुद्राक्ष विशेष सङ्खुवासभा, भोचुरको दिङला, सङ्खुवासभाको खाँदबारी नगरपालिका, तुमलिङटार लगायतका क्षेत्रमा विशेष पाइने गर्दछ। पूर्वी पहाडी भेगमा धनकुटा, तेह्रथुम यो क्षेत्रमा पनि पाइने गर्दछ। तर यसको पकड क्षेत्र भनेको नेपालको दिङला, भोचुरको दिङला, षडानन्द नगरपालिका दिङला, षडानन्द गुरु महाराजले दिङलामा ल्याएर यसको चाहिँ स्थापना गर्नुभयो, वृक्ष लगाउनुभयो। उहाँकै देनले गर्दा अहिले सङ्खुवासभाको खाँदबारी पनि यसको पक्कड क्षेत्र रहेको छ। हजुरहरू पनि कोही चाहनुहुन्छ रुद्राक्ष लगाउन भने हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। अहिले रुद्राक्षको सिजन पनि सुरु हुनै लागेको छ। यसै धेरैजनाले मलाई सोध्नु भएको थियो, गुरुजी कति मुखे रुद्राक्ष धारण गर्ने भनेर। एउटा हजुरहरूले जान्नै पर्ने कुरो के हो भने रुद्राक्ष धारण गर्दा भर्सक नछेडी धारण गर्नुहोला। नछेडी दुलोको त्यो छेडेर भन्दा पनि बाहिरबाट बाँधेर रुद्राक्ष घाँटीमा धारण गर्न सकिन्छ, हातमा, पाखुरामा र टुप्पीमा धारण गर्न सकिन्छ रुद्राक्ष भनेर यो रुद्राक्षको महिमा बताइएको छ शिवपुराणमा। यसैले तपाईले हातमा धारण गरे पनि हुन्छ, घाँटीमा धारण गरे पनि हुन्छ, अथवा टुप्पीमा, शिखामा, कपालमा रुद्राक्ष धारण गरे हुन्छ, अथवा कानमा मुन्द्रा बनाएर, अहिले त हातमा ब्रासलेट बनाएर अनि यस्तै गरी औँठी बनाएर साना साना रुद्राक्षहरू धारण गर्ने चलन पनि रहेको छ। र विशेष गरी रुद्राक्ष धारण गर्दा हजुरले जान्नै पर्ने कुरो चाहिँ के हो भनेदेखि रुद्राक्ष धारण गर्दा यसै बोटबाट टिपेको रुद्राक्ष धारण गर्न हुन्न, त्यसलाई जगाएर मात्रै धारण गर्नुपर्दछ। जगाएर भन्नाले अतिरुद्री महारुद्री लागेका ठाउँमा लगेर भगवान शिवमा अर्पित गरेर अनि त्यो महारुद्रीको जलद्वारा स्नान गराएर गुरुजनहरूले तपाईको मन्त्रपूर्वक त्यसलाई सिद्धि गराएर लगाउनु भयो भने त्यो फलदायी हुनेछ। तर रुद्राक्ष धारण गरिसकेपछि तपाईले अनैतिक कर्महरू गर्न हुँदैन। यस्तै गरी मांस भक्षण आदि कर्मलाई त्याग गर्नुपर्दछ, त्यसबाट तपाईलाई सकारात्मक ऊर्जाहरू प्राप्त हुन्छ। तर तपाईले रुद्राक्ष धारण गरिसकेपछि अनैतिक कर्महरू गरिरहनु भएको छ, यस्तै मांस भक्षण आदि गरिरहनु भएको छ भने यसले चाहिँ नकारात्मक ऊर्जाहरू तपाईलाई प्रदान गर्न सक्छ। यसमा भने विशेष ख्याल गर्नुहोला। अब भने ढिला नगरी लागौँ तपाईको विषयवस्तुतर्फ। आजको यो रुद्राक्ष कतिमुखे धारण गर्ने त भनेर हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छ भने सबैले सब्सक्राइब गरिदिनु है। एक मुखेदेखि 14 मुखेसम्म रुद्राक्षको महिमा म बताउने छु। हजुरहरूले च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो सेयर गर्दै गर्दै अगाडि बढ्नुहोला। र विशेष गरी यो रुद्राक्षका विषयमा कालो रुद्राक्ष, सेतो रुद्राक्ष भनेर भनिन्छ, यस्तै पहेँलो अनि रातो, यी चार वर्णका रुद्राक्षहरू पाउँछन्। ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्रहरूका लागि चार वर्णका अलग अलग रुद्राक्षहरूको महिमा पनि शिवपुराणमा बताइएको छ। यस्तै गरी जसले रुद्राक्ष धारण गरेर मुखमा शिव शिव भन्छ त्यो व्यक्ति त शिवलोक पुग्छ भनेर शिवपुराणमा बताइएको छ। एकमुखी रुद्राक्ष भनेको परम तत्त्व हो, तत्त्वको प्रकाशक हो भनेर बताइन्छ। एकमुखी रुद्राक्ष अत्यन्त दुर्लभ हुन्छ भनेर बताइएको छ। ज्ञान, विद्या, बुद्धि अनि समस्त कामनाहरूको सिद्धि चाहन्छ भने एकमुखे रुद्राक्ष धारण गर्नु भनेर भनिन्छ। यसले परम सत्वलाई प्राप्त गर्दछ, ईश्वरीय शक्ति, ईश्वरीय भक्तिलाई प्राप्त गराउँदछ। एकमुखे रुद्राक्ष धारण गर्दाखेरि तपाईलाई सोचेका सबै कार्यहरू पूर्ण भएर जान्छन्। अब रुद्राक्ष धारण गर्नको लागि कुन बार धारण गर्ने भन्नुहुन्छ भने मंगलबार र शनिबार विशेष धारण गर्न हुँदैन भनेर भनिएको छ। मंगलबार र शनिबार छोडेर अरू बार रुद्राक्ष धारण गर्न अत्यन्तै राम्रो हुन्छ। द्वितीया, पञ्चमी, सप्तमी, दशमी, त्रयोदशी र पूर्णिमा तिथि रुद्राक्ष धारण गर्नको लागि अत्यन्त उत्तम तिथि भनेर भनिएको छ। यस्तै गरी तपाईको रुद्राक्ष धारण गर्ने महिनाको बारेमा भन्नुहुन्छ भने रुद्राक्ष पूजा गरिसकेपछि वैशाख अनि साउन, असोज, कार्तिक, मार्गशीर्ष, फाल्गुन यी महिनाहरू रुद्राक्षको लागि अत्यन्तै श्रेष्ठ महिना भनेर भनिएको छ। अनि मार्गशीर्ष र फाल्गुन त्यसमा मध्यम हुन्। अषाढ र साउन मा चाहिँ रुद्राक्ष धारण नगर्नु अथवा अषाढ र साउनमा नयाँ रुद्राक्ष धारण गर्नेलाई है, कोही नयाँ रुद्राक्ष लाउन खोज्दै हुनुहुन्छ भने अषाढ साउनको महिनामा नलाउनु भनेर बताइएको छ। मैले यो बार तिथिका बारेमा पनि जानकारी गराइसकेको छु। एकमुखे रुद्राक्ष तपाईले धारण गर्नु राम्रो हुन्छ। यस्तै गरी दुईमुखे रुद्राक्ष, यो बार र तिथि चाहिँ सबै रुद्राक्षको लागि एकै समय हो। दुईमुखे रुद्राक्ष तपाईँ व्यापार व्यवसाय गर्नुहुन्छ, व्यापार व्यवसाय फर्स्ट हाउस भन्न चाहनुहुन्छ, व्यापार व्यवसायमा उन्नति र प्रगति चाहनुहुन्छ भने दुईमुखे रुद्राक्ष लाउनु राम्रो हुन्छ भनेर यो शिवपुराणमा बताइएको छ। यो दुईमुखे रुद्राक्ष अर्धनारीश्वर हो। दुईमुखे रुद्राक्ष धारण गरियो भनेदेखि तपाईको चाहिँ व्यापार व्यवसाय फस्टाएर जाने, घरमा सुख शान्ति पनि आउँछ भनेर बताइएको छ। भनेदेखि यस्तै गरी अनेक प्रकारका दोषहरू निवारण हुन्छन्। चन्द्र दोष आदि छ तपाईको कुण्डलीमा भने यो पनि निवारण हुन्छ भनेर बताइन्छ। यस्तै तीनमुखे रुद्राक्ष अग्निको स्वरूप हो भनेर भनिएको छ। स्त्री हत्या आदि पाप गरेको छ भने अथवा स्त्री हत्या आदि पापको पनि शमन गराउनेवाला हुन्छ तीनमुखे रुद्राक्ष। तपाईको पेट सम्बन्धी समस्या छ, तल्लो पेट दुख्ने, महिनावारी बिग्रिएका महिलाहरूले लगायत पेट सम्बन्धी समस्या भएको, पाचन प्रणालीमा समस्या भएका व्यक्तिहरूले, पुरुषले पनि यो तीनमुखे रुद्राक्ष लाउनु भयो भने अत्यन्तै राम्रो हुन्छ। यस्तै चारमुखे रुद्राक्ष तपाईले बोलीमा पकड राख्न चाहनेहरू, राजनीतिक क्षेत्रमा लाग्न चाहनेहरू, राजनीतिकमा चाहिँ कलाकारिता क्षेत्रमा विद्यार्थी वर्गहरूले चारमुखे रुद्राक्ष धारण गर्नुपर्दछ। राजनीतिमा सफलता चाहने, कलाकारिता क्षेत्रमा लाग्नेहरू, यस्तै विद्यार्जनको क्षेत्रमा लाग्नेहरूले चारमुखे रुद्राक्ष धारण राम्रो हुन्छ भनेर भनिन्छ। पाँचमुखे रुद्राक्षले मनमा शान्ति, मनमा चञ्चल भएको मनलाई स्थिर गराउँछ भनेर भनिन्छ। रुद्र पञ्चब्रह्म स्वरूप हो पाँचमुखे रुद्राक्ष भनेर भनिन्छ। शिवजीको साक्षात स्वरूप भनेर पञ्चमुखी रुद्राक्षलाई बताइएको छ भनेदेखि यस्तै गरी छमुखी रुद्राक्ष तपाईले चाहिँ यस आराम चाहनेहरूले, गाडी घोडाहरू चाहनुहुनेहरूले अथवा गाडी घोडा चलाउने जो चाहिँ गाडी घोडाको क्षेत्रमा हुनुहुन्छ उहाँहरूले पनि छमुखे रुद्राक्ष धारण गर्नुहोला। यस्तै गरी कमजोर विद्यार्थी छ भने चारमुखे र छमुखे दुईटा रुद्राक्ष मिलाएर लगाइदिनु होला। छमुख भएको रुद्राक्ष साक्षात कार्तिकेयको स्वरूप भनेर भनिन्छ। कार्तिकेयको चाहिँ पूजा गर्न चाहने, ब्रह्म हत्या आदिको पापबाट छुटकारा चाहनेवाला व्यक्तिले छमुखे रुद्राक्ष धारण गर्नु राम्रो हुन्छ। सातमुखे रुद्राक्ष लक्ष्मीको चाहनेहरू, जसले चाहिँ सम्पत्ति, ऐश्वर्य, वैभव चाहन्छ त्यस्ता व्यक्तिहरूले, व्यापार व्यवसाय बढाउन चाहनेहरूले सातमुखे रुद्राक्ष लगाउनु पर्दछ। गर्भिणी स्त्रीले सुन्दर पुत्र प्राप्ति होस्, सुन्दर सन्तान, छोरी भए नि छोरो भए नि सुन्दर होस् भनेर चाहनेले सातमुखे रुद्राक्ष धारण गर्नु भनेर भनिन्छ। भनेदेखि यो सातमुखे रुद्राक्ष भनेको देवी सात माताहरूको स्वरूपको रूपमा, सप्तऋषिहरूको स्वरूपको रूपमा यो सातमुखे रुद्राक्ष रहन्छ। यसले लक्ष्मी प्राप्ति हुन्छ, स्थिर लक्ष्मी प्राप्ति हुन्छ भनेर भनिन्छ। आठमुखे रुद्राक्ष तपाईका शत्रुहरू छन्, शत्रु नाश हुन् भनेर चाहनुहुन्छ, विघ्न बाधाहरू हटोस्, मलाई अनेक प्रकारका विघ्न बाधा आउँछ भनेर विघ्न बाधा हटोस् भन्ने चाहनुहुन्छ भने तपाईले आठमुखे रुद्राक्ष धारण गर्नुहोला, सोचेको पुग्छ भनेर भनिन्छ। आठमुखे रुद्राक्ष धारण गर्नाले अपजसहरू छन्, तपाईलाई चाहिँ जस कहिले पाउनुहुन्न जे गर्दा पनि भने आठमुखे रुद्राक्ष धारण गर्नु। यसका चाहिँ अष्टवसुहरू नै हुन् आठमुखे रुद्राक्षका देवता, अधिष्ठात्री देवता भनेर बताइएको छ भने नौमुखे रुद्राक्ष धारण गर्ने शरीरमा ऊर्जा स्फूर्ति प्राप्त हुन्छ। नौमुखे रुद्राक्ष धारण गर्नाले राहु दशा लागेको छ भनेदेखि यसबाट शान्ति पनि हुन्छ। नौमुखे रुद्राक्ष धारण गर्न भैरव र यमराजको प्रतीक हो भनेर भनिन्छ। नौमुखे रुद्राक्ष धारण गर्नाले सबै पापहरूबाट मुक्ति प्राप्त हुन्छ भनेर बताइएको छ। दशमुखे रुद्राक्ष यदि ऋण धेरै लागेको छ, ऋणबाट उन्मुक्ति चाहनुहुन्छ भनेदेखि अब तिर्दै नतिर्दै रुद्राक्ष धारण गरेर मात्रै उन्मुक्ति हुन्छ भन्नुहोला, तर यसले चाहिँ सहजता प्रदान हुन्छ। ऋणबाट मुक्ति प्राप्त हुनको लागि अथवा पीडाहरू नाश होस् भन्नको लागि 10 मुखे रुद्राक्ष धारण गर्ने। आर्थिक सङ्कटबाट उन्मुक्ति होस् अथवा आर्थिक सङ्कट छ तपाईँलाई भने आर्थिक सङ्कटबाट उन्मुक्ति हुन्छ। यस्तै गरी मनमा भएका चिन्ताहरू हटेर जान्छन्। साक्षात् भगवान विष्णुको प्रतीक हो 10 मुखे रुद्राक्ष भनेर भनिएको छ भनेदेखि 11 मुखे रुद्राक्ष मनमा डर आइरहन्छ, चिन्ता लिइरहन्छ, जसले चाहिँ मनमा कुरा खेलिरहन्छ भनेदेखि त्यस्ता व्यक्तिले 11 मुखे रुद्राक्ष धारण गर्नुपर्दछ। साक्षात् रुद्र देवताको प्रतीकको रूपमा मानिएको छ 11 मुखे रुद्राक्ष। हजारौं गाई दान गरे बराबरको पुण्य फल प्राप्त हुन्छ 11 मुखे रुद्राक्ष धारण गर्नाले भनेर भनिन्छ भनेदेखि जसलाई मनमा पीर, चिन्ता, डरहरू हुन्छ त्यस्ता व्यक्तिले 11 मुखे रुद्राक्ष धारण गर्ने। अब 12 मुखेको कुरो गरौँ। सरकारी कर्मचारी हुनुहुन्छ तपाईँ, त्यस्तो व्यक्तिहरूले सरकारी कर्मचारी अथवा चाहिँ कुनै पनि कर्मचारीको क्षेत्रमा हुने व्यक्तिहरूले 12 मुखे रुद्राक्ष धारण गर्ने। यसले बुद्धि बढाउन चाहने विद्यार्थीहरूले, जो कमजोर विद्यार्थी छ, तपाईँको बालबच्चाहरू कमजोर छन् भने उनीहरूलाई पनि 12 मुखे रुद्राक्ष धारण गरिदिनु भयो भने बुद्धि विद्या बढेर जान्छ भनेर भनिन्छ। अनि यसै गरी आत्मिक सन्तुष्टि हुन्छ। अनि तपाईलाई आत्मिक सन्तुष्टि पनि जागेर आउँछ। तपाईलाई आत्मामा अलिक सन्तुष्टि छैन, मनमा सन्तुष्टि छैन, पिर चिन्ता छ भने यो पनि हटेर जान्छ 12 मुखे रुद्राक्ष धारण गर्नाले भनेर भनिन्छ भने 13 मुखे रुद्राक्ष सिद्धि प्राप्त हुन्छ। कलाकारहरूले 13 मुखे रुद्राक्ष धारण गर्नु राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा लाग्ने राजनीतिज्ञहरूले 13 मुखे रुद्राक्ष धारण गर्नु राम्रो हुन्छ। यस्तै गरी यसले आकर्षण बढ्छ कि तपाईलाई आकर्षण बढ्ने त्यस्तो हुन्छ भने अविवाहित स्त्री अविवाहित पुरुषले पनि सुन्दर पति सुन्दर पत्नी प्राप्त होस् भनेर 13 मुखे रुद्राक्ष धारण गर्नु राम्रो हुन्छ। यो 13 मुखे रुद्राक्ष भनेको कामदेवको स्वरूप हो भनेर बताइएको छ। यस्तै गरी बन्धु बान्धवहरूको हत्या गर्ने भन्दा ठुलो पाप हो यो 13 मुखे रुद्राक्ष धारण गर्नाले दूर हुन्छ भनेर भनिन्छ। 14 मुखे रुद्राक्ष चिन्ताबाट मुक्ति हुन्छ। शनि मङ्गल आदि दोष लागेको छ भने 14 मुखे रुद्राक्ष धारण गर्नाले शनि र मङ्गलका दोषहरू पनि निवारण हुन्छन् भनेर भनिन्छ। रुद्राक्षका गुणहरू त धेरै छन्, हेर्नु मैले मोटामोटी रूपमा भनेको हो। रुद्राक्षका गुण अत्यन्तै धेरै छन्। 14 मुखेसम्म मैले 1 मुखेदेखि 14 मुखेसम्म बताएँ। रुद्राक्ष धेरै प्रकारका पाइन्छन्, 21 मुखे पनि पाइन्छ। अब यही साल अस्ति भर्खरै मात्र यहीँ तुमलिङटारमा दुईटा तिनवटा 21 मुखे रुद्राक्ष टिपिसक्नुभयो होइन। यसको लाखौँमा कारोबार भइरहेको छ, 20औं 50औं लाख एउटा दानालाई। यस्तै गरी अनेक अनेक रुद्राक्षहरू प्राप्त हुन्छन्। अब ती रुद्राक्षहरू सबै रुद्राक्षको महिमा फेरि पनि मैले जानकारी गराउनेछु। अब भने यिनै रुद्राक्ष कति मुखे रुद्राक्ष कुन राशि हुनेहरूले, तपाईँले राशिको आधारमा मेष राशि हुनेहरूले कति मुखे रुद्राक्ष धारण गर्ने, वृष राशि हुनेहरूले कति मुखे रुद्राक्ष धारण गर्ने भन्ने कुरो पनि म तपाईँहरूलाई जानकारी गराउनेछु। विशेष गरी तपाईँ मेष राशि हुनुहुन्छ भने 3 मुखे रुद्राक्ष धारण गर्नुहोस्। हुन त मुख्य रूपमा राशि हेरेर मात्रै पनि हुँदैन, तर पनि तपाईँले चाहिँ चिन्है हेरेर धारण गर्नुभयो भने राम्रो हुन्छ। तर पनि राशिका आधारमा धारण गर्दा तपाईँलाई अत्यन्तै राम्रो हुन्छ। मेष राशि हुनेहरूले 3 मुखे, वृष राशि हुनेहरूले 6 मुखे, मिथुन राशि हुनेहरूले 4 मुखे, कर्कट राशि हुनेहरूले 2 मुखे, सिंह राशि भएका व्यक्तिहरूले 1 मुखे, कन्या राशि भएका व्यक्तिहरूले 4 मुखे, तुला राशिले 6 मुखे, वृश्चिक राशिले 3 मुखे, धनु राशिले 5 मुखे, मकर राशिले 7 मुखे र यस्तै गरी तपाईँ चाहिँ कुम्भ राशिले पनि 7 मुखे र मीन राशिले 5 मुखे रुद्राक्ष धारण गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ भनेर बताइएको छ यो शिव महापुराणमा। मैले तपाईहरुलाई जानकारी गराएँ। आज यो शिव महापुराण अन्तर्गत रहेर हजुरहरूका सामनेमा भिडियो बनाएको छु। हजुरलाई हाम्रो भिडियो कस्तो रह्यो, कस्तो लाग्यो, हजुरले सल्लाह सुझाव र कमेन्ट प्रतिक्रिया भए हजुर कमेन्ट बक्समा खाली छ कमेन्ट गर्न सक्नुहुनेछ। हजुरले हाम्रो च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई पनि रुद्राक्षको आवश्यकता छ भनेदेखि हजुरहरू सम्पर्क गर्न सक्नुहुनेछ, प्रत्यक्ष रूपमा हामीसँग सम्पर्क जोडिन सक्नुहुनेछ। मनकामना धाम तुमलिङटारबाट म प्रत्यक्ष रूपमा जोडिएको छु। सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका 9 अवस्थित तुमलिङटारमा रहेको मनकामना धामबाट प्रत्यक्ष रूपमा जोडिएको छु। यता हुँदी जति रुद्राक्ष प्राप्त हुन्छ हजुरहरूले सम्पर्क गर्नुहोला। सिजन आउँदैछ भन्दै भन्दै।